नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
रन विथ रोशनी प्रोजेक्ट अन्तर्गत आज कालेबुङदेखि पेदुङसम्म 21 किलोमिटरको म्याराथन दौड सम्पन्न। अनि सिटफार्ममा आजबाट 9 दिवसीय श्रीमद् देवी भगवत महापुराण आरम्भ।
रन विथ रोशनीको आयोजनामा आज कालेबुङ डम्बर चोकबाट पेदोङसम्म कालेबुङ हाफ म्याराथन सम्पन्न भएको छ। रन विथ रोशनीको आयोजनामा आज कालेबुङ डम्बर चोकबाट पेदोङ सन्त जज स्कुल खेल मैदानसम्म 21 किलोमिटरको कालेबुङ हाफ म्याराथन सम्पन्न भएको छ। GTA deputy chief colonel Ramesh आलेको बाहुलीबाट झण्डा देखाइए पश्चात सुरु गरिएको उक्त म्याराथन दौडमा अतिथिहरूका रूपमा विशेष गरेर सभासद दावा लेप्चा, कल्पना तामाङ साथै मोर्चा महकुमा अध्यक्ष नर्देन लामा अनि ननिता गौतम आदि उपस्थित रहेका थिए। यसरी यस भेगमा पनि यस्ता दौडहरूको आयोजन गरिनुको उद्देश्य ओलम्पिकमा पनि गोर्खा धावकहरूले सहभागिता जनाउन सक्ने रहेको बताइएको छ। यसरी आज सम्पन्न बोइज क्याटेगोरीमा अलगडा उच्चतर विद्यालयका छात्र सञ्जय राई प्रथम, अलगडा उच्चतर विद्यालयकै लक्ष्मण छेत्री दोस्रो अनि सन्त कुमार दर्नाल तेस्रो बनेका थिए। यसरी नै गर्ल्स क्याटेगोरीबाट सन्त जोसेफकी रोशनी तामाङ प्रथम, पञ्चवती हाई स्कुलकी आदिपा राई दोस्रो अनि सन्त जोसेफकी अप्सना तामाङ तेस्रो बनेकी छन्। यसरी नै भुइँचालो पीडितहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै कालेबुङ टिबिट स्टोरबाट 56 वर्षीय अशोक सिन्हाल साथै सिलगढीबाट 45 वर्षीय सुदीप मीरा सिन्हालले पनि दौडमा भाग लिएका थिए।
सम्वर्धना जनाइयो।
42 नम्बर समष्टि अन्तर्गत सिंजी लोवर समलबुङमा निर्माण गरिएको लिली अफ the valley एकाडेमीको गत 25 अप्रेलको दिन उद्घाटन गरिएको थियो।
शिक्षा जीवनको अभिन्न अङ्ग हो। मानव जीवनको प्राथमिक विकासको पहिलो खुड्किलो नै शिक्षा हो। शिक्षाको माध्यमद्वारा नै मानिसले एक सभ्य समाजको निर्माण गर्न सक्दछन्। यसरी नै सभ्य समाजको निर्माण गर्न अनि हरेक व्यक्तिमा असल शिक्षाको ज्योति छर्न कालेबुङ बोम चर्चले गत 2000 सालमा सिन्जी लोवर समलबुङमा जमिन किनी क्षेत्रका नानीहरूलाई लिएर एउटा घरमा पठन पाठन सुरु गरेका थिए। यसरी क्षेत्रका नानीहरूलाई शिक्षा प्रदान गरेको 5 वर्ष नबित्दै बोम चर्चले यसै वर्ष स्कुल भवनको निर्माण गरी गत 25 अप्रेलको दिन उक्त नव भवनको उद्घाटन गरेको थियो। लिली अफ भ्याली एकाडेमी लोटोभाको उद्घाटन बोम चर्चका पास्टर सालन कार्थकको बाहुलीबाट गरिएको थियो। हाल उक्त स्कुलमा नर्सरीदेखि 5औं श्रेणीसम्म अध्ययन अध्यापन चलिरहेको छ भने स्कुलमा 40 भन्दा अधिक विद्यार्थीहरूले शिक्षा आर्जन गरिरहेका छन्। लिली अफ भ्याली एकाडेमीलाई स्कुल सञ्चालन समितिले 2018 सालसम्ममा पूर्ण रूपमा आइसिएससी बोर्ड बनाउने योजना रहेको छ भने वर्तमान शिक्षालाई मध्यनजर राखी उक्त स्कुलमा भोकेसनल, टेलरिङ जस्ता कोर्सहरू पनि गराउने भएको सञ्चालन समितिले जानकारी गराएको छ। उक्त स्कुलसम्म पुग्न विशेष सडकको अति नै समस्या भएकोले गर्दा यसमाथि क्षेत्रका अभिभावकहरूले पनि सहयोग गरिदिने स्कुल पक्षको माग रहेको छ।
सिटफार्म समाजको आयोजनामा आजबाट सिटफार्ममा 9 दिवसीय देवी भागवत महापुराण आरम्भ भएको छ।
कालेबुङ सिटफार्म समाजको आयोजनामा आजबाट सिटफार्ममा 9 दिवसीय देवी भगवत महापुराण आरम्भ भएको छ। क्षेत्रका भक्तजनहरूद्वारा शहरमा कलश यात्रा निकाली उक्त पुराणको आरम्भ गरिएको हो। सिटफार्म समाजका प्रतिनिधि लगायत क्षेत्रका भक्तजनहरूले शिरमा कलश अनि धार्मिक शास्त्रका पुस्तक बोकी सहर परिक्रमा गरेका थिए। यसरी भक्तजनहरूले सहर परिक्रमा गरेपछि सिटफाम समाज भवनमा पुगी पुराणको आरम्भ गरिएको थियो। विश्व शान्ति, पर्यावरण रक्षा अनि सिटफाम देवी मन्दिर निर्माणार्थ हेतु आयोजना गरिएको उक्त पुराणका कथावाचक पण्डित मोतीराम महतगोलिया छन् भने उपकथावाचकका रूपमा प्रभु शरण पौडेल रहेका छन्। पुराणबारे आयोजक समितिका सदस्य विक्रम सार्कीले थप प्रकाश पारेका छन्।
र यो पुराण हामीले विश्व शान्ति है हेतुले राखिएको यो पुराण र विशेष अहिलेको जुन चाहिँ बमले जहीँ तहीँ क्षतिग्रस्त गरिरहेको समयमा है यस पुराणबाट हामीले एउटा भगवानलाई आशीर्वाद मागेर, उहाँलाई आशिष मागेर जति दुःखमा परेकाहरूलाई पनि सहयोग गऱ्यौँ भन्ने उद्देश्यले पनि हो। र 1 मईदेखि 9 मईसम्म हुने पुराणमा जति पनि हामीले कार्ड मार्फत निमन्त्रणा दिएका छौँ सङ्घ संस्थाहरूलाई र जतिले पनि पाउनु भएको छैन उहाँहरूलाई 1 मईदेखि 9 मईसम्म हुने पुराणमा आएर यस पुराणको शोभा बढाइदिने हामी विशेष सिटफाम समाजको तर्फबाट अनुरोध गर्दछौँ। र त्यसरी नै हाम्रो 8 तारिक लाखबत्तीको आरती पनि हुनेछ र त्यस लाखबत्तीको आरतीमा नै हामी सम्पूर्ण कालिम्पोङवासीलाई निमन्त्रणा गर्दछौँ।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।